Welcome to my vlog guys, new day new vlog. आज चाहिँ कति बज्यो अहिले? 11 बज्यो मेरो घडीमा। अब पानी र बत्तीको बिल तिर्नु जानुपर्ने, अस्तिदेखि मन नभएको पानीको बत्तीको बिल कसैले तिरेन छ। म होइन भने त के हुन्छ यो घरमा। अनि अब तिर्नु जानुपर्ने छ। धेरै घाम भएर म अहिले चस्मा लगाइरहेको छु, आँखा सेप हुन्छ नि त यसरी यसो गऱ्यो भने धुलोहरू लास्टै उठ्छ। अनि यो सुपारीको रुखहरू देखिँदैछ नि, यो एउटा दुईवटा, अनि उतापट्टि छ यो रुखहरू। एक वर्ष भइसक्यो अहिलेसम्म सुपारी एउटै आएको छैन। अब 3 महिना पर्खिने, त्यतिखेर पनि सुपारी आएन भने म सबै रुखहरू उखालिदिन्छु। उखालेर बरु फेरि सुरुदेखि रोप्ने सुपारीको रुख। यो भने डुप्लिकेट खाले रहेछ, नउम्रिने खाले, अपडेटै हुँदैन, कहिले पनि अपडेट हुँदैन। बरु चराले घर बनाइसक्यो तिनवटा तिनवटा अन्डा पारेर चल्ला बनाएर पनि उडिसक्यो, सुपारी भने अहिलेसम्म आएकै छैन। अब एकछिन बस्ने, भात खाएर आराम गर्ने, एकछिन खाइसक्यो अब आराम गर्दैछु। अनि अलिक घाम आएपछि जाने, शीतलमा त हिँड्नै मन लाग्दैन, गोरो भइसकेको छु नि त धेरै अझै अहिले, अनि कालो हुनु मन लाग्यो मलाई। अब अलिकति घाम आएपछि मात्रै जान्छु, घाममा पसिना बगाउनु मजा आउँछ नि त लास्टै। अब मिलते है धूप लग्ने के बाद। गाइस अहिले चाहिँ मैले भने जस्तै घाम आइसक्यो होइन, पुरै मान्छे कालो बनाउने खाले घाम आइसक्यो। अनि म चाहिँ घरबाट निस्किसकेँ, अब बत्तीको बिल तिर्न जाँदैछु। अब रोडमा भिडियो बनायो भने त भरे फेरि मेरो भिडियो आउँदैन होला यो, त्यसैले अब चाहिँ एकछिन क्यामेरा अफ गर्छु म। ठ्याक्क बत्तीको बिल तिर्ने ठाउँमा पुगेपछि मात्रै अन गर्छु भिडियो। गाइस बत्तीको बिल चाहिँ तिरिसकेँ मैले, त्यति मान्छे कोही थिएन, जाने बित्तिकै मेरो पाला आयो अनि मैले तिरिसकेँ। अब चाहिँ पानीको बिल तिर्न जान्छु। पानीको बिलमा पनि हेरौँ कति मान्छे हुन्छ, छिटो हुन्छ कि हुँदैन। पानीको बिल तिर्ने ठाउँमा पनि आइपुगिसकेँ, तर यहाँ चाहिँ लास्टै धेरै लाइन रहेछ अहिले चाहिँ। यहाँ चाहिँ ढिलो टर्न आउँछ जस्तै छ मेरो। म चाहिँ पानीको पनि बिल तिरिसकेँ, पानीको बिल तिरेर आइसकेँ म, यहाँ भित्र छिरेर निस्किसकेँ। धेरै मान्छे थियो अनि मेरो टर्न अलिकति ढिलो आयो, त्यही पनि केही छैन, मैले तिरिसकेर आइसकेँ। अब घर जाने हो। मैले भने जस्तै घाम आइरहेछ, लास्टै लास्टै कालो बनाउने। अनि हुँदैछु पनि म अलिअलि देखिँदैछ, अलिअलि पसिना झरेको निस्केको। अब यस्तो गर्मीमा पसिना निकालेपछि होइन केही न केही गर्नुपर्छ। अनि यस्तो गर्मी भइसकेपछि अब कोक खायो भने त क्या मजा आउँछ। गर्मीमा कोक खानुको मजै छुट्टै छ। अनि अब म दोकान जाँदैछु, दोकानमा कोक खान्छु, आहा, अनि चाहिँ मजा आउँछ, लास्टै मजा आउँछ घाँटीलाई पनि मलाई पनि। जाँदैछु अब कोक किन्न, यही बाटो।
कति राम्रो
अँ।
प्यारी समझ गई।
गाइस फाइनली म गर्मीमा अब कोक खानुपर्छ, कोकको मजा लिन्छु भनेको थिएँ मैले, तर मैले सोचेको चाहिँ यत्रो बोतलको थियो होइन, त्यो पाइनँ। यहाँ लेख्नु चाहिँ 40 लेखिरहेको छ, तर 50 रुपियाँ अरे ठग्यो मलाई।
10 रुपियाँतिर अनुहार हेरेर लियो क्या।
नेपालमा यस्तै 10 रुपियाँ के को काट्यो मलाई थाहा छैन। अब यही भयो नि खाने, यो पुरै यो यति घाँटीको सबै चिसो मेटाउने, अनबक्सिङ गर्ने,
कति गोरो आयो साँच्ची।
हम मालूम है तेरे बाप को मत सिखा।
अनबक्सिङ, आहा छ्यासै गरौँ, एकै घुटमा खाइदिन्छु सबै म, सबै।
म पनि छु नि यहाँ।
त्यसैले त एक घुट्की भनेको।
कसो कलकल गरेर आएको हौ।
आहा अब ढ्याउ आउँछ, ड्रागन हुन्छ म, ड्रागन। अहिले चाहिँ म घरमा आइपुगिसकेँ। अनि घरमा आउने बित्तिकै मस्त यहाँ झ्यालको अगाडि बसिरहेको छु हावा खाँदै। अनि घर आउने बित्तिकै म यो चस्मा किन लाउँछु भन्दाखेरि यो चस्माले चाहिँ क्या आँखाहरू पनि क्या शीतल बनाउँछ, चिसो चिसो बनाउँछ, मजा आउँछ हावा खाँदै बस्न। ए मैले भने जस्तो पसिनै पसिना भइरहेछ घट्नको लागि। अब यही हो क्या मेरो स्टाइल चाहिँ। अरू साथीहरू जिम जाउँ जिम जाउँ भन्छ, जिम किन जानु, घरमा यत्तिकै काम हुन्छ, पानी बत्तीको बिल तिर्नु जाँदा जाँदै घटिन्छ अलिअलि। त्यो जिम गएर फाइदै छैन, बरु त्यो जिमको पैसा फेरि अझै खाने, अनि फेरि पानी बत्तीको बिल तिर्नु जाने, फेरि घट्ने, त्यत्तिकै घट्छु म। त्यो दिनभरि काम नभइकन घरमै बस बस, भात खाँदै बस बस, अनि त्यही घटाउनुलाई जिम के गरिरहेको, दिमाग छैन। मस्तै काम गरे पो घरमा अलिकति घटिन्छ भने। ए अरू घाममा कुदेर डर्छ, म चाहिँ घाममा कुदेर झन् गोरो गोरो हुँदैछु। मेरो साथीहरू त म क्या सेतो सेतो भएछ। गाइस मेरो ब्युटी बोन, ए मेरो पनि ब्युटी बोन, ए ह्यान्डसम बोन, ह्यान्डसम बोन आउँदैछ। अब माछा पालन गर्छु म त्यहाँ। अब अलिकति खाल्टो धेरै ठुलो हुन्छ अनि त्यसपछि माछा पालन गर्ने म। यो दुईवटा पोखरीमा यहाँ र यहाँ माछा पालन। अब भाइ पनि सुतिरहेछ, यहाँ नि मस्त हावा आइरहेछ झ्यालबाट है।
डोरी उठ्दैछ। हो, यस्तै उठ्ने ठाउँमा मजा आउँछ बस्नु। अब एकछिन आराम गर्ने, भाइ नउठुन्जेलसम्म। जब तक रहेगा समोसा में आलु, 3टा फिल्म डाउनलोड गरेको छु, त्यो सब अभी देख डालु।
माशाल्लाह माशाल्लाह, अभी हम दुबई में होती, दुबई में बहुत गर्मी होती, मेरी आँख पे धूल पसती, इसीलिए मैं चश्मा लगाती। अब मैं मेरे ऊँट को खाना खिलाने जाती। यहाँ पर बहुत धूप होती, इसीलिए मैं सिर्फ चलता हूँ राती, नहीं तो मैं काला होती।
यो भिडियो मैले म जस्तैहरूको लागि बनाएको, जसलाई ढाँट्नु आउँदैन। ढाँट्नु खोज्छन् तर ढाँट्नु सक्दैनन्। म पनि ढाँट्छु मेरो साथीहरूलाई, तर मेरो साथीले के भन्छ, हे नढाँट, तँलाई ढाँट्नु आउँदैन, तेरो आँखाले सब भनिरहेछ, तेरो आँखामा सबै देखिरहेछ, तर ढाँट्नै आउँदैन भनेर भन्छन्। अनि त्यहाँदेखि मैले चस्मा लगाउन थालेको, किनकि चस्मा लगाएपछि अब आँखा देखिँदैन, आँखा देख्दैनन् तिनीहरूले, अनि मेरो न आँखामा हेर्छ न तिनीहरूले केही थाहा पाउँछ। त्यसैले मैले चस्मा लगाउन थालेको। अब जो जसलाई ढाँट्नु आउँदैन तिनीहरूले म जस्तै यसरी चस्मा लगाउनुपर्छ। अनि ढाँट्दा पनि कसैले थाहा पाउँदैन, किनकि यो चस्मा चानचुने चस्मा होइन, यो चस्माभित्र पनि अर्को ठुलो गहिरो राज छ। अब म ढाँट्छु, कसैले थाहा पाउँदैन। मेरो तिन तिनवटा गर्लफ्रेन्ड छ, नपत्याइस। अब आँखा हेर्दा पनि थाहा पाउँदैन हो कि होइन, किनकि यो चस्माभित्र गहिरो राज छ। त्यो राज यही हो, गोरे गोरे मुखडे पे काला काला निला निला चस्मा। यहाँ चाहिँ अब भाइ उठिसक्यो मेरो, अनि अब भाइ हेर्दै बस्नुपर्छ। लिपस्टिक लिएर आयो। ओए शुभम, छि लगाउने, लगाउन आउँछ, लगाउन आउँछ त्यो, लगा त। ओ झाँक्री, शुभम झाँक्री हो, हाँ के होइन? लिपस्टिक लाउन आँट्यो भाइले, खोल्नै सकेको छैन। लु खोलो, लगा त भाइ। त्यसरी लाउने हो? कसले सिकायो? यहाँलाई म खोलिदिन्छु। यसरी होइन, यसरी खोल्ने हो। ए ए ल नभन्ने फेरि मैले खोलिदिएँ भनेर, ल आफै खोलेको भन्ने फेरि। ल खाने होइन, मिठो छ। लु भाइले लिपस्टिक लगायो, खायो। भाइले फेरि काम बिगाऱ्यो। अब बोलाएर हुन्छ? यहाँ माथिबाट, यहाँबाट सुई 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 आयो, यहाँ माथिबाट त्यसको पानी खाने बोतल फ्याल्थ्यो। अनि फुटो पनि 3 टुक्रा भइरहेछ। अब भाइको कति टुक्रा हुने हो मम्मीले देखेपछि थाहा छैन। यहाँ छ इनोसेन्ट फेस लिएर ऊ हात पुरै बाँधेर बसिरहेछ। कसले झार्यो त्यो बोतल? हँ, कसले झार्यो? यहीँ छ, तँसँग कुरा गर्नुपर्ने छ। त्यो बोतल कसले झार्यो पानीको? हँ? अब नकुटिकन रु, नकुटिकन रु न अब।
वाह क्या एक्टिंग कर रहा है।
स्क्याम स्क्याम, ल होइन होइन, लास्टै बाटो भइसक्यो यो। ऊ कुनै खान्थ्यो भनेर सुरुमै रुइरहेछ, भरे कसैले कुट्दैन भनेर। राति भ्लग बनाएँ मैले, भ्लग बनाउने मन चाहिँ थिएन, तर आज म हस्पिटल आएको थिएँ अनि त्यति भ्लग बनाइनँ राति। तर यता दमकतिर क्या रातिको सिन चाहिँ सही छ र मलाई देखाउनु मन लाग्यो तपाईँहरूलाई, अनि म देखाउनुको लागि भ्लग। अघि त आउने बेलामा त क्या खतरा बलिरहेको थियो, अहिले त सबै निभिसकेछ, लाइटहरू पनि राम्ररी देखिएन। अलिक अगाडि चाहिँ छ कि बन्द भइसकेछ आधी जति त। जे देखाउनु खोजेको त्यो चाहिँ देखिराखेकै छैन भिडियोमा। यहाँ म आउँदाखेरि, अघि आउँदाखेरि त क्या खतरा भइरहेको थियो यार यहाँ त, के भयो त?